Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले 500 इम्पोर्टेन्ट ग्रामर वर्डको प्र्याक्टिस गर्नेछौँ। ओके, अंग्रेजीमा सेन्टेन्स बनाउनको लागि हामीले यस्ता शब्दहरूको मिनिङ जान्नु आवश्यक छ। ओके, यी शब्द भनेका ग्रामरसँग सम्बन्धित वर्डहरू हुन्। प्रिपोजिसन, कन्जक्सन, डब्लुएच क्वेसनहरू भयो हैन, नाउन, यस्ता थुप्रै वर्डहरू छन् जुन हामीले ग्रामरमा चाहिँ पढ्ने गर्छौँ। सो यो भिडियोमा हामीले 500 वर्डको प्र्याक्टिस गर्नेछौँ। तपाईँ भिडियोको एन्डसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. सुरुमा हामीले डब्लुएचबाट चाहिँ सुरु गरौँ है त। कहाँबाट, जहाँबाट बोल्नु पर्यो। From where, from where. About whom, about whom कसको बारेमा। विथ हुम, विथ हुम कोसँग। फ्रम which, from which कुनबाट। फर हुम, फर हुम कसको लागि। बाई which, by which जसद्वारा। इन which, in which भनेको जसमा। टुवार्ड्स हुम, टुवार्ड्स हुम कसको तर्फ। बाई हुम, बाई हुम कसको द्वारा। At what time, at what time कुन समयमा। At what way, at what way कुन तरिकाले। How many times, how many times कति पटक, कतिचोटि। How far, how far कति टाढा। How good, how good कति राम्रो। How long, how long कति लामो। How old कति पुरानो। How soon कति छिटै, कति चाँडै। How soon. What else, what else अरू के के, के हैन, के केही भन्नु पर्यो भने what else. Since when, since when कहिलेदेखि, अथवा तपाईले फ्रम when यो पनि कहिलेदेखि। For how long, for how long कति समयको लागि। फ्रम वेयर, फ्रम वेयर कहाँबाट। फर what, फर what के को लागि। What for के को लागि। फर what अथवा what for. Until when, until when कहिलेसम्म। In what way, in what way कुन तरिकामा। What ever जे होस्, जे भए पनि। What ever. Whatsoever, whatsoever जे भए पनि। What type of, what type of कस्तो प्रकारको। वेनेभर, वेनेभर जहिले पनि, जब पनि। वेन्स, वेन्स भनेको कताबाट। वेयरएज, वेयरएज भनेको जबकि। वेयरइन, वेयरइन भनेको जसमा। Which ever, which ever भनेको जुनसुकै। Which type, which type कुन प्रकारको। हुएभर, हुएभर जो कोही। हुसोएभर, हुसोएभर भनेको जो कोही पनि। Why so, why so यस्तो किन। Who, who भनेको को। हुम, हुम भनेको कसलाई। What, what भनेको के। फर थिङ्स are प्रोफेसनको लागि चाहिँ सोध्नु पर्यो what. Whose भनेको कसको, जसको। Which भनेको कुन फर पोजिसन। वेयर भनेको कहाँ फर प्लेसको लागि। When भनेको कहिले फर टाइमको लागि सोध्नु पर्यो। Why भनेको किन फर रिजन। How भनेको कसरी, तरिका, म्यानर, वे सोध्नको लागि। How many भनेको कतिवटा, नम्बरको लागि। How much, how much कति, मात्राको लागि। How far, how far कति टाढा, डिस्टेन्सको लागि। How long कहिलेसम्म, ड्युरेसन वा डिस्टेन्सको लागि। How long. How often, how often कति पटक। Why else, why else अरू किन। Who else, who else अरू को। What else, what else अरू के। How else अरू कसरी। How else. Where else अरू कहाँ। Where else. When else, when else अरू कहिले। Something else, something else अरू केही। एनिथिङ एल्स अरू केही पनि। Anything else. Nothing else अरू केही नै। नथिङ एल्स अरू केही नै। ओके, I भनेको म, यो के हो त? प्रोनाउनहरू हुन्। ओके, सो I भनेको म, We भनेको हामी, यु तिमी तपाई, तिमीहरू तपाईहरू, यु तिमी तपाई, दे उनीहरू तिनीहरू, ही ऊ, सी उनी तिनी, इट यो, दिस यो, द्याट त्यो, these यी, दोज ती। वान एक वा एउटा, एनीबडी एनीबडी कोही जुन व्यक्तिको लागि, समबडी समबडी कोही व्यक्तिको लागि यो पनि परेको हुन्छ। नोबडी कोही होइन व्यक्तिको लागि परेको हुन्छ। एनिथिङ जे पनि निर्जीव वस्तुहरूको लागि चाहिँ एनिथिङ। समथिङ समथिङ भनेको पनि केही निर्जीवको लागि। ओके, एनीवान एनीवान कोही एक, नन कोही होइन, नो वान कोही पनि होइन, अल सबै, अल, सम केही, एभ्रीबडी सबैजना, एभ्रीबडी। हरसेल्फ उनी आफै, अबाउन्डेन्ट अबाउन्डेन्ट प्रचुर मात्रामा, एम्प्टी एम्प्टी भनेको खाली, फ्यु फ्यु भनेको थोरै, फुल फुल भनेको पूर्ण भरिएको, लाइट भनेको हल्का, लाइट। मेनी मेनी भनेको धेरै, हेभी हेभी भनेको भारी, गह्रौँको भन्न खोजेको, स्पर्स भनेको विरल, डिफेनिङ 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 भनेको बाहिरो पार्ने, लाउड भनेको चर्को, नोइजी कोलाहल। क्वायट क्वायट भनेको शान्त, मेलोडिक मेलोडिक मधुर, स्क्रिचिङ स्क्रिचिङ भनेको चिच्याउँदै, थन्डरिङ थन्डरिङ गर्जन, भोइसलेस भोइसलेस आवाजविहीन, विस्परिङ विस्परिङ फुसफुसाउँदै। बिटर बिटर भनेको तितो, डेलिसियस डेलिसियस भनेको स्वादिष्ट, फ्रेस ताजा, ग्रिजी ग्रिजी भनेको चिल्लो, हट हट तातो, जुसी जुसी भनेको रसदार। लुज लुज भनेको खुकुलो, मेल्टेड मेल्टेड भनेको पग्लेको, न्युट्रिसन्स न्युट्रिसन्स भनेको पौष्टिक, प्रिक्ली प्रिक्ली भनेको काँटेदार, रेनी रेनी भनेको वर्षा, रोटन रोटन भनेको सडेको। सल्टी सल्टी भनेको नुनिलो, स्टिकी स्टिकी भनेको चिपचिपा टाँसिने, जुन चिप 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 हुन्छ त्यसलाई भनिन्छ स्टिकी। स्ट्रङ भनेको बलियो, स्विट भनेको मिठो, टेस्टलेस टेस्टलेस भनेको बेस्वाद, कुनै पनि स्वाद नभएको, टेस्टलेस। ओके, टेस्ट भनेको एकदम स्वाद, टेस्टलेस भनेको केही स्वाद नभएको, बेस्वादको भनिन्छ नि। सो यम्मी यम्मी भनेको पनि स्वादिष्ट। सिल्की सिल्की भनेको रेशमी, सफ्ट सफ्ट भनेको नरम, एडोरेबल एडोरेबल भनेको मनमोहक, अलर्ट अलर्ट भनेको चेतावनी, सतर्क, ब्युटिफुल ब्युटिफुल भनेको सुन्दर, ब्लोन्ड ब्लोन्ड भनेको गोरी गोरो, ब्लडी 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 भनेको चाहिँ रक्तपात, रगत लागेको, ब्लसिङ ब्लसिङ लाज लाग्ने वा लाजले रातो भएको, ब्राइट भनेको उज्यालो चहकिलो, क्लिन सफा, क्लाउडी बादल लागेको, कलरफुल कलरफुल भनेको रङ्गीन, क्राउड क्राउड भनेको भिड, क्युट क्युट भनेको प्यारो प्यारा, डार्क डार्क अँध्यारो, डल डल भनेको सुस्त निरस, फिल्थी फिल्थी भनेको चाहिँ फोहोर अश्लील, ग्ल्यामरस ग्ल्यामरस भनेको आकर्षक, ग्लिमिङ ग्लिमिङ भनेको चम्किलो चम्किरहेको, लाइट भनेको प्रकाश, मिस्टी मिस्टी भनेको धुँधला कुहिरो लागेको, हल्का कुहिरो लागेको, मडी मडी भनेको चाहिँ हिलो, ओके हिलो हुन्छ, सो मडी। प्लेन भनेको सादा सरल, क्वाइन्ट क्वाइन्ट भनेको विचित्र, साइनी साइनी चम्किलो चमकदार, स्ट्रेन्ज स्ट्रेन्ज अनौठो, अफ्रेड अफ्रेड डराएको, एङ्ग्री एङ्ग्री भनेको रिस क्रोधित, एनोइड एनोइड भनेको रिसाएको, एन्सियस एन्सियस भनेको चिन्तित उत्सुक, एरोगेन्ट, एरोगेन्ट अहङ्कारी, घमण्डीपन। असेम्ड, असेम्ड भनेको लज्जित। अफल, अफल भनेको डरलाग्दो, भयानक। ब्याड खराब। कन्फ्युज्ड, कन्फ्युज्ड भ्रमित, अलमलमा। क्रिपी, क्रिपी भनेको डरलाग्दो। क्रुल, क्रुल भनेको क्रूर, निर्दयी। डेन्जरस भनेको खतरनाक। डिफिटेड भनेको पराजित। डिप्रेस्ड, डिप्रेस्ड भनेको उदास। डिस्गस्टेड, डिस्गस्टेड भनेको घृणित। डिस्ट्रिब्युट, डिस्ट्रिब्युट भनेको विचलित, व्याकुल। एन्भियस, एन्भियस भनेको ईर्ष्यालु। एभिल, एभिल भनेको दुष्ट। फियर्से, फियर्से भनेको उग्र, भयङ्कर। फुलिस भनेको मूर्ख, बेवकुफ। फ्राइटेन्ड, फ्राइटेन्ड, फ्राइटेन्ड भनेको चाहिँ भयभीत, डराएको। हेल्पलेस असहाय। होमलेस घरबारविहीन। हङ्ग्री भोको। हर्ट चोट। इल भनेको बिरामी। जेलस, जेलस भनेको ईर्ष्यालु। लोन्ली, लोन्ली भनेको एक्लो। मिस्टेरियस, मिस्टेरियस भनेको रहस्यमय। नटी शरारती, नटी। नर्भस भनेको घबराहट, नर्भस। स्क्यारी, स्क्यारी भनेको डरलाग्दो। सेल्फिस, सेल्फिस भनेको स्वार्थी। सोर, सोर भनेको घाइ, घाउ, दुखाइ। टेन्स भनेको तनाव। ओके, टेन्स भनेको के भन्छ? तनाव। टेरिबल, टेरिबल भनेको भयानक। थटलेस, थटलेस विचारहीन। टायर्ड थकित। ट्रबल्ड, ट्रबल्ड भनेको समस्याग्रस्त। अपसेट उदास। अपटाइट, अपटाइट भनेको कडा। विक्ड, विक्ड भनेको दुष्ट, शैतान। अग्रिएबल, अग्रिएबल सहमत वा राजी, अग्रिएबल। ब्रेभ बहादुर, साहसी। चार्मिङ, चार्मिङ भनेको आकर्षक, मनमोहक। चियरफुल, चियरफुल भनेको प्रफुल्ल, हँसमुख। कम्फर्टेबल, कम्फर्टेबल भनेको आरामदायी। कोअपरेटिभ सहकारी। करेजियस साहसी। डिलाइटफुल, डिलाइटफुल भनेको रमणीय। इगर भनेको उत्सुक। इलेटेड भनेको उत्तेजित। इन्चान्टिङ, इन्चान्टिङ भनेको मनमोहक। इन्करेजिङ, इन्करेजिङ प्रोत्साहन गर्ने। इन्थुजियास्टिक, इन्थुजियास्टिक उत्साही। एक्साइटेड उत्साहित। फेयर भनेको निष्पक्ष, उचित। फेथफुल, फेथफुल भनेको वफादार। फन्टास्टिक, फन्टास्टिक शानदार। फाइन ठिक। फ्रेन्डली मैत्रीपूर्ण। फनी हास्यास्पद। जेन्टल भनेको भद्र। ग्लोरियस भनेको गौरवशाली, ग्लोरियस। गुड भनेको राम्रो। ह्याप्पी खुसी। हेल्थी भनेको स्वस्थ, हेल्थी। हेल्पफुल, हेल्पफुल भनेको उपयोगी। जोली, जोली भनेको रमाइलो। जोयस, जोयस भनेको आनन्दित। काइन्ड, काइन्ड भनेको दयालु। लाइभली, लाइभली भनेको जीवन्त। लभली भनेको प्यारो। ओबिडियन्ट, ओबिडियन्ट भनेको आज्ञाकारी। पर्फेक्ट उत्तम। प्लिजेन्ट, प्लिजेन्ट सुखद। प्राउड, प्राउड भनेको गर्व। भिक्टोरियस, भिक्टोरियस विजयी। वन्डरफुल अद्भुत। अलाइभ जीवित। ब्रेनी दिमागी। बिजी व्यस्त। केयरफुल, केयरफुल भनेको सावधान। कसस, कसस भनेको सतर्क। क्लेभर चलाक। वरिड भनेको चिन्तित। क्रेजी पागल। डेड भनेको मृत। डिफरेन्ट, डिफरेन्ट भनेको भिन्न। डिफिकल्ट, डिफिकल्ट गाह्रो, कठिन। डाउटफुल, डाउटफुल भनेको शङ्कास्पद। इजी भनेको सजिलो। फेमस भनेको प्रसिद्ध। हेल्पफुल भनेको उपयोगी। हेल्पलेस भनेको असहाय। इम्पोर्टेन्ट महत्त्वपूर्ण। इम्पोसिबल असम्भव। इनोसेन्ट निर्दोष। मोडर्न आधुनिक। ओपन खुल्ला। आउटस्ट्यान्डिङ उत्कृष्ट। पुअर गरिब। पावरफुल शक्तिशाली। पजल्ड अलमल परेको, अल्लमल्ल परेको, पजल्ड। रियल वास्तविक। रिच धनी।
राइट सही, साई लाज, स्लिपी निद्रा लाग्ने, स्टुपिड मूर्ख, रङ गलत, टुमारो भोलि, टुडे आज, डेली दैनिक, यस्टरडे हिजो, सुन चाँडै छिट्टै, अर्ली चाँडै वा प्रारम्भिक, नाउ अब अहिले, रिसेन्टली हालै, then त्यसपछि, सर्टली केही बेरमा, अलरेडी पहिले नै, इमिडिएटली तुरुन्तै, आफ्टर पछि, आफ्टरवर्ड्स पछि, बिफोर पहिले वा अघि, एङ्ग्रिली एङ्ग्रिली रिसाएर, ब्याडली खराब रूपमा, ब्युटिफुली सुन्दर रूपमा, ब्रेभली बहादुरीका साथ, ब्राइटली उज्यालो रूपमा, बिजिली व्यस्त रूपमा, कामली शान्त रूपमा, केयरफुली लापरवाही, केयरलेसली केयरफुली सावधानीपूर्वक, केयरलेसली लापरवाही, क्लियरली भनेको चाहिँ स्पष्ट रूपमा। नेक्स्ट, क्लोजली नजिकबाट, करेक्टली सही रूपमा, करेजियसली करेजियसली साहसपूर्वक, डेरिङली बहादुरीपूर्वक, डेलिबरेटली जानाजानी, डेलिबरेटली, इगरली उत्सुकतापूर्वक, इगरली, इजिली सजिलैसँग, इलिजेन्टली इलिजेन्टली सुन्दर ढङ्गले, इक्वली इक्वली भनेको समान रूपमा, एक्ज्याक्टली ठ्याक्कै, फेथफुली विश्वासपूर्वक, फ्याटली फ्याटली भनेको घातक रूपमा, फायरलेसली फायर्सली भनेको उग्रतापूर्वक, फुलिसली मूर्खतापूर्वक, फर्चुनेटली भाग्यवश, फ्रेङ्कली स्पष्ट रूपमा, ग्ल्याडली खुसी साथ, ग्रेसफुली कृपापूर्वक, ग्रिडिली लोभले, ह्याप्पिली खुसी साथ, ह्यास्टिली ह्यासिली भनेको हतारमा, अनेस्टली इमान्दारीपूर्वक, हरिडली हरिडली हतार हतार, इनोसेन्टली निर्दोष रूपमा, इरिटेबली इरिटेबली भनेको रिस उठ्ने गरी, जोयसली हर्षोल्लासले, जस्टली न्यायसङ्गत न्यायपूर्ण, काइन्डली दयालु, लाउडली चर्को स्वरमा, म्याडली पागलपन, मोर्टली मोर्टली भनेको घातक रूपमा, मिस्टेरियसली रहस्यमय रूपमा, निटली सफासँग, नोइजली कोलाहलपूर्वक हल्लाले, ओबिडियन्टली आज्ञाकारी रूपमा, ओपनली खुलेर, पेनफुली पेनफुली भनेको पीडादायी दर्दनाक, पेसेन्टली भनेको धैर्यपूर्वक, पर्फेक्टली पूर्ण रूपमा, पोलाइटली शिष्टतापूर्वक, पावरफुली पावरफुली शक्तिशाली रूपमा, पङ्क्चुअल्ली समयनिष्ठ रूपमा, क्विकली क्विकली छिटो, क्वाइटली क्वाइटली भनेको चुपचाप, रेयरली रेयरली विरलै, रियल्ली रियल्ली भनेको साँच्चै, रेकलेसली रेकलेसली भनेको लापरवाही, रेगुलरली नियमित रूपमा, राइटफुली राइटफुली भनेको सही रूपमा, रुडली भनेको अशिष्टतापूर्वक, स्याडली भनेको दुःखको कुरा, सेफली सुरक्षित रूपमा, सेल्फिसली स्वार्थपूर्वक, सेन्सिबली समझदार रूपमा, सिरियसली सिरियसली भनेको गम्भीरतापूर्वक गम्भीर रूपमा, सार्पली तीव्र रूपमा, साइलेन्टली चुपचाप, स्लोली बिस्तारै, स्मुथली सुचारू रूपमा, सफ्टली नरम रूपमा, स्पिडली स्पिडली भनेको द्रुत रूपमा, स्टिल्थिली स्टिल्थिली भनेको लुकाएर, स्टर्नली कडा रूपमा, स्ट्रेट सिधा, स्टुपिडली मूर्ख रूपमा, सक्सेसफुल्ली सफलतापूर्वक, सडनली सडनली अचानक, स्विफ्टली हतारमा, टेन्डरली कोमलतापूर्वक, टेन्डरली, टेन्सली टेन्सली तनावपूर्ण रूपमा, थटफुली थटफुली विचारपूर्वक, टाइटली कडा रूपमा, ट्रुथफुली ट्रुथफुली भनेको साँचो रूपमा, वार्मली वार्मली भनेको न्यानो रूपमा, अबभ भनेको माथि, अब्रोड भनेको विदेशमा, एनिवेयर जहाँ पनि, अवे भनेको टाढा, ब्याक भनेको पछाडि, ब्याकवर्ड्स पछाडितिर, बिहाइन्ड भनेको पछाडि, बिलो भनेको तल, डाउन भनेको तल, डाउन स्टेयर्स भनेको सिँढीको तल। समवेयर, समवेयर भनेको कहीँ, कतै, फार टाढा, हियर यहाँ, इन भनेको मा, इनसाइड भनेको भित्र, नियर भनेको नजिक, नियर बाई नजिकै, अन भनेको मा, आउट भनेको बाहिर, आउटसाइड बाहिर, देयर भनेको त्यहाँ, टुवर्ड्स भनेको तर्फ तिर, अन्डर अन्तर्गत, अप माथि, सेल्डम विरलै, समटाइम्स कहिलेकाहीँ, युजुअली सामान्यतया, विकली साप्ताहिक, इयरली वार्षिक, फाइनली अन्तमा, फ्रिक्वेन्टली बारम्बार, जेनरली साधारणतया, आवरली प्रति घन्टा, लेटली हालमा वा पछिल्लो समय, लेटर पछि, मन्थली मासिक, नेभर कहिले होइन, नेक्स्ट भनेको अर्को, नाइटली भनेको रातको, अकेजनली कहिलेकाहीँ, अफन भनेको अक्सर प्राय, प्रिभियसली यसअघि, क्वार्टरली त्रैमासिक, रेयरली भनेको विरलै, रिसेन्टली भनेको हालै, रेगुलरली भनेको नियमित रूपमा, सिन्स भनेको त्यस समयदेखि, येट भनेको अझै, अलमोस्ट भनेको लगभग, एब्सोल्युटली बिल्कुल वा नितान्त रूपमा, अफुली, अफुली भनेको भयानक रूपमा, ब्याडली खराब रूपमा, कम्प्लिटली पूर्ण रूपमा, डिसाइडेडली निश्चयपूर्वक, डिपली गहिरो रूपमा, एनफ पर्याप्त, इनफ, इनोरमसली, इनोरमसली भनेको अत्यधिक रूपमा, इन्टायरली सम्पूर्ण रूपमा, एक्सट्रिमली, एक्सट्रिमली अत्यधिक, फेयरली निष्पक्ष रूपमा, फुली पूर्ण रूपमा, हार्डली मुस्किलले, हाइली उच्च रूपमा, इन्क्रेडिबली, इन्क्रेडिबली अविश्वसनीय रूपमा, इन्डिड वास्तवमा, इन्टेन्सनली तीव्र रूपमा, जस्ट भनेको मात्र, लिस्ट कम्तीमा, लेस कम, लिटल थोरै, मस्ट धेरैजसो अधिकांश, मच धेरै, नियरली लगभग, पर्फेक्टली पूर्ण रूपमा, पोजिटिभली, पोजिटिभली सकारात्मक रूपमा, प्रिटी भनेको सुन्दर, प्योरली विशुद्ध रूपमा, क्वाइट धेरै, रियल्ली भनेको साँच्चै, स्ट्रङली दृढतापूर्वक, टेरिबली भयानक रूपमा, थ्रुली राम्ररी, टु धेरै, टोटल्ली पूर्ण रूपमा, अटरली, अटरली भनेको पूर्ण रूपमा, भेरी भनेको धेरै, डेफिनेटली, डेफिनेटली भनेको निश्चित रूपमा, एक्चुली वास्तवमा, अभियसली स्पष्ट रूपमा, पोसिबली सम्भवतः, अफकोर्स अवश्य पनि, प्रोभाब्ली सायद, अबाउट भनेको बारेमा, अबभ भनेको को माथि, अक्रस वारपार, आफ्टर भनेको पछि, अगेन्स्ट भनेको विरुद्ध, अलोङ एक छेउदेखि अर्को छेउसम्म, अलोङ, अलोङसाइड साथमा, अमिड भनेको बीचमा, अराउन्ड वरिपरि चारैतिर, अमोङ बीचमा, अमोङ्स्ट भनेको पनि बीचमा, एज जस्तै वा को रूपमा, एट भनेको मा, बिफोर पहिले अघि, बिहाइन्ड को पछि, बिलो भन्दा मुनि, बिनिथ तल, बिसाइड्स यसबाहेक, बिसाइड भनेको छेउमा, बिट्विन भनेको बीचमा, दुईको बीचमा बोल्नु पर्यो भने बिट्विन, बियोन्ड देखि बाहिर, बट तर, बाई द्वारा, नजिकमा, सम्मबाट भएर, कन्सर्निङ, कन्सर्निङ भनेको सम्बन्धित, डिस्पाइट भए पनि बावजुद, डाउन भनेको तल, ड्युरिङ भनेको को समयमा, एक्सेप्ट, एक्सेप्ट भनेको बाहेक, फर को लागि, फ्रम बाटदेखि, इन भनेको मा, इनसाइड भनेको भित्र, अन भनेको मा माथि, अफ भनेको को का, ओभर भनेको को माथि, अन्टु भनेको मा, अपोजिट भनेको उल्टापट्टि अपोजिट, सिन्स भनेको देखि।
Then भनेको भन्दा, टिल भनेको सम्म, टु तिर, थ्रु भनेको मार्फत वा मार्फत वारपारको माध्यमबाट, अन्डर भनेको अन्तर्गत को मुनि, अन्टिल भनेको जबसम्म, अपन माथि, भिया भनेको मार्फत द्वारा, विथ भनेको सँग साथ, विदिन को भित्र, विदाउट भनेको को बिना। ओके, विदाउट भनेको बिना है त। So that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ अङ्ग्रेजी बोल्नको लागि यी वर्ड मिनिङहरू जति जान्यौँ तपाईँले यसको मिनिङ चाहिँ जान्नु पर्यो। ओके, अङ्ग्रेजी राम्रोसँग तपाईँले बोल्नको लागि, सेन्टेन्सलाई फर्म गर्नको लागि चाहिँ तपाईँले वर्ड मिनिङ जान्नु पर्यो। यी वर्ड मिनिङ जति पनि हामीले यो भिडियोमा प्र्याक्टिस गऱ्यौँ, यी वर्डहरू भनेको चाहिँ ग्रामर रिलेटेड वर्डहरू हुन्। ओके, जुन तपाईँले चाहिँ एभ्रिडे लाइफमा सेन्टेन्सहरू बोल्दाखेरि बनाउँदाखेरि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई राम्रो लाग्यो भिडियो, मन पर्यो, नयाँ कुरा सिक्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि अब आउने नयाँ भिडियो तपाईँकोमा पहिलो नोटिफिकेसन आओस् है त। Thank you so much for watching.